नमस्कार मेरा प्यारा मित्रहरू, हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानल अप्रिल बिसाउनेमा हार्दिक स्वागत गर्दछु। म आज तपाईहरूलाई बताउन गइरहेको छु पास्ताको रेसिपी। पास्तालाई हामीले घरमा कसरी सजिलो तरिकाले बनाएर खान सकिन्छ भन्ने बारेमा म हजुरहरूलाई बताउन गइरहेको छु। पास्ता रातो ससमा कसरी बनाउने, यदि साथीहरूले होटल लाइनमा काम गर्नुहुन्छ भने पास्तालाई रातो ससमा कसरी बनाउने त भन्ने कुरा पनि तरिका सेम हो, घरमा पनि सेम तरिकाले बनाएर खान सक्नुहुन्छ। होटल लाइनमा कुनै सामान एभाइलेबल हुन्छ र घरमा हुँदैन भन्ने कुरा हो। कुनै सामान मैले बताउन गइरहेको छु जुन युज गरेको छु त्यो होटल लाइनमा गर्न सक्नुहुन्छ। यदि घरमा बनाउँदै हुनुहुन्छ भने त्यसलाई युज नगर्दा नि राम्रो। घरमा जहाँ तहीँ नपाइने भएको हुनाले त्यसलाई युज नगर्दा नै राम्रो हुन्छ। म आज हजुरहरूलाई घरमा सजिलो तरिकाले पास्ता कसरी बनाएर खान सक्नुहुन्छ भन्ने बारेमा बताउन गइरहेको छु। कृपया भिडियोलाई सुरुदेखि लास्टसम्म ध्यान दिएर हेरिदिनु होला। यदि हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। अनि भिडियो हेरिसकेपछि मन पऱ्यो भने लाइक र कमेन्ट गर्न पनि नभुल्नु है त। पास्ता बनाउनको लागि हामीलाई सर्वप्रथम चाहियो पास्ता बोइल गर्नलाई एउटा भाँडो, जुन मैले यो ननस्टिक लिएको छु पास्ता बोइल गर्नको लागि। त्यसपछि पास्ता बोइल भइसकेपछि त्यसलाई छान्नको लागि मैले यो जाली लिएको छु होइन। त्यसपछि हामीलाई चाहिँ यो पास्ता बनाउनको लागि चप प्याज चाहियो। प्याजलाई मैले चप गरेर राखेको छु। त्यसपछि हामीलाई चाहियो टमाटर प्युरी, जुन 10वटा जति टमाटरलाई मैले 5 मिनट जति बोइल गरेर त्यसको बोक्रा निकालेर हल्का मोटो पिसेको छु, मिक्सरमा मोटो पिसेर यो प्युरी बनाएको छु। यो प्युरी चाहियो। त्यसपछि हामीलाई चाहियो नुन टेस्ट अनुसारको चाहियो। त्यसपछि हामी थोरै सुगर पनि हाल्दा एकदम राम्रो हो। त्यसपछि हामीलाई चाहियो गार्लिक चप। त्यसपछि हामीलाई चिल्ली फ्लेक्स, जुन रातो सुकेको चिल्लीलाई हामीले हल्का मोटो पिसेर नि बनाउन सकिन्छ घरमा। यो चिल्ली फ्लेक्स नजिकको किराना पसलमा नि पाइन्छ होला। अनि हामीलाई ब्रोकोली भयो होइन, ब्रोकोली आज मैले यसमा पेनी पास्ता बनाउन लागेको छु। पास्ताको लागि पास्ता त चाहिन्छ नै, पास्ता बनाउन थालेको छु पेनी पास्ता। हजुरहरूले जुन पास्ता युज गर्दा नि भयो होइन नजिक। त्यसपछि मैले चिज पनि लिएको छु, चिज लिएको छु। थोरै माथिबाट घिसेर हाल्दाखेरि यो त होटलहरूमा युज गर्न सकिन्छ चिजहरू, अब गाउँघरमा पाइने कुरा नि भएन त्यति धेरै चिज, त्यही भएर हामीले युज नगर्दा नि हुन्छ र होटलमा युज गर्दा नि राम्रो। यसलाई चिज लिएको छु। अनि ओरेगानो हामीले त होटलमा युज गर्न सकिन्छ तर गाउँघरमा पाइने कुरा हुँदैन, त्यसले युज नगर्दा नि भयो र युज गर्दा पनि हुन्छ। यदि कतै नजिकका किराना पसलहरूमा पाइन्छ भने युज गर्दा पनि राम्रो हो, यसले टेस्टलाई एकदम बढाउने काम गर्छ। त्यसपछि हामीहरूसँग छ थाइम, यो पनि युज गर्दाखेरि राम्रो हो। त्यसपछि हामीलाई चाहियो ओलिभ ओइल। पास्ता बनाउँदाखेरि हजुरहरूले ओलिभ ओइलमा बनाउनु भने धेरै राम्रो। पास्ता बनाउँदाखेरि ओलिभ ओइलमा बनाउनु भने धेरै राम्रो। यो स्वास्थ्यको लागि पनि एकदम लाभदायी हुन्छ। ओलिभ ओइल कुनै हानिकारक नै हुँदैन, हामीलाई खाँदा पनि यसले कुनै असर, काँचै खाँदा पनि कुनै असर गर्दैन र हामीले पास्तामा ओलिभ ओइल युज गर्दाखेरि धेरै राम्रो हुन्छ। त्यसपछि हामीलाई चाहियो केचप, टमाटर केचप। टमाटर केचप छैन भने घरमा युज नगर्दा नि हुन्छ, यदि छ भने युज गर्दा पनि अब सहरतिर त पाइन्छ सबै चिज, युज गर्दा राम्रो। यदि गाउँघरमा हुनुहुन्छ पाइएन भने युज नगर्दा नि फरक पर्दैन। म अब हजुरहरूलाई कसरी पास्ता बनाउने त भन्ने कुरामा गइरहेको छु। म पास्ता बनाउन गइरहेको छु। हजुरहरूले भिडियोलाई सुरुदेखि लास्टसम्म ध्यान दिएर हेरिदिनु होला है त। मैले पास्ताको लागि पानी गरम गर्न राखेको छु। अब यो पानी गरम भइसकेपछि बल्ल यसमा पास्ता हालेर हामीले बोइल गर्नुपर्छ। साथीहरू, पानी उम्लिसकेको छ। जुन मैले पास्ता बोइल गर्नको लागि राखेको थिएँ, पास्ता उमाल्नको लागि पानी उम्लिसकेको छ। अब यसमा म पास्ता हाल्छु। यसलाई हामीले पुरा पकाउनु पर्ने हुन्छ पास्ता। जुन पेनी पास्ता म लिएर आएको थिएँ त्यसमा पास्ता हाल्छु। हामीले पास्ता हालिसकेपछि यसमा थोरै तेल हाल्दाखेरि चाहिँ यो तेल हाल्दाखेरि यो हाम्रो के हुन्छ भने टाँसिँदैन, एकै ठाउँमा डल्लो पर्दैन। त्यसलाई थोरै बोइल गरेर तेल हाल्दाखेरि धेरै राम्रो है त। हजुरहरूले पनि घरमा पास्ता बनाउन चाहनुहुन्छ भने पास्ता बनाउन सक्नुहुन्छ। हल्का बोइल गरेर यसलाई राम्रोसँग बोइल गर्नुपर्ने हुन्छ। पास्तालाई राम्रोसँग बोइल भइसकेपछि मात्रै हामीले पकाउन सकिन्छ पास्तालाई। घरमा पास्ता बनाउने सजिलो तरिका, कृपया हजुरहरूले पास्ता घरमै बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु पर्नेछ। हजुरहरूले होटल लाइनमा पनि पास्तालाई रातो ससमा बनाउँदाखेरि सेम यही तरिका हो, कुनै तरिका अन्त खोज्न जानु पर्दैन। यदि होटलमा काम गर्नुहुन्छ साथीहरूले पास्ता कसरी बनाउने त नयाँ नयाँ हुनुहुन्छ, तपाईहरुले पास्ता कसरी बनाउने, पास्ताको अर्डर आयो, हजुरहरूले अब पास्ता दिनु छ, पास्ता कसरी बनाउने त सेम यही तरिका हो। कुनै तरिका ढुन्न खोज्नलाई टाढा जानु पर्दैन हजुरहरूलाई। कृपया यदि मेरो युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। त्यसपछि भिडियो हेरिसकेपछि मन पर्छ भने लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला है त। पास्ता बोइल भइरहेको छ। पास्ता यसलाई पाक्नमा कम्ती पनि 10-15 मिनट लाग्छ। पास्ता राम्रोसँग पाक्यो भने खाँदा पनि मजा आउने हुनाले पास्तालाई एकदम राम्रोसँग पकाउनु होला है त। पास्ता राम्रोसँग पाकेन भने अलिकति मजा नआउने हुन्छ, त्यसैले हामीले यसलाई राम्रोसँग पकाउनु पर्ने हुन्छ। राम्रोसँग कुनै नआत्तिकन यसलाई पास्तालाई पहिला राम्रोसँग पकाउनुहोस्, त्यसपछि आफ्नो प्रक्रिया अघि बढाउँदै गर्नुहोस्। कुनै चिन्ता छैन, कुनै पिर छैन। होटलमा गएर पास्ता खान भन्दा त घरमै बनाएर राम्रो ताजा पास्ता खानलाई नै एकदम बेस्ट हुन्छ। सकेसम्म हामीले घरमा बनाउन सक्छौँ भने बाहिर गएर किनेर किन खानु पर्यो र होइन? त्यसैले घरमा पास्ता बनाउन कोसिस गर्नुहोस्। यदि आउँदैन भने कोसिस गर्नुहोस्। होटलमा काम गर्ने साथीहरूले नि तरिका रातो ससमा पास्ता बनाउनको लागि कुनै अर्को तरिका ढुन्नु पर्दैन, सेम तरिका हो। सामान मैले सबै लिएको छु, थाइम पनि छ मसँग, ओरेगानो छ, त्यसपछि मसँग ब्रोकोली नहाल्दा नि हुन्छ, हाल्न पनि सक्नुहुन्छ। त्यसमा यसमा अझै मकै हाल्दा नि अझै राम्रो, बोइल गरेर मकैको दाना हाल्दा मकै हाल्दा नि एकदम राम्रो हुन्छ यसमा होइन। त्यस एकदम धेरै अझै राम्रो हुन्छ, तर नहाल्दा नि हुन्छ। हाम्रो पास्ता बोइल लगभग हुन लागिसकेको छ, पाक्न थालिसकेको छ। अब केही बेरमा पाक्छ। यसलाई हामीले बोइल गर्दाखेरि तेल नटाँसिनेको लागि हालेका हुन्छौँ, एकै ठाउँमा डल्लो नपरोस् भनेर। यसमा हामीले थोरै नुन पनि हाल्दाखेरि अझै राम्रो। बोइल गर्दाखेरि नै नुन हालिदिनु भयो भने पछि बनाउँदाखेरि नुन बराबर लाग्ने हुन्छ र नुन हजुरहरूले हालेर बोइल गर्दा नै राम्रो हुन्छ। नुन पनि हालिदिनु भयो भने उत्तम। साथीहरू, हाम्रो पास्ता पाकिसकेको छ। अब यसलाई मैले छानेर एउटा कुनै भाँडोमा निकालिदिन्छु। यसलाई हामीले कुनै भाँडोमा राखिदिन्छौँ। त्यसपछि हामीले यो पास्तालाई कुनै भाँडोमा राखिसकेपछि हामीले यतातिर सुरु गर्छौँ मसला बनाउनलाई, पास्ताको मसला। भाँडो थोरै कुनै भाँडोमा यसलाई निकालिसकेपछि हामीले यसलाई सुरु गर्छौँ। यसमा अब एक फेरि ब्रोकोली पनि बोइल गर्नु छ यस्तोमा, त्यसैले पहिला ब्रोकोली बोइल गरिसकेपछि बल्ल हामी यसमा ब्रोकोली बोइल गरिसकेपछि बल्ल हामी यसमा मसला बनाउँछौँ है त। थोरै पानीमा राखेर म ब्रोकोलीलाई नि हल्का बोइल गरेर निकालिदिन्छु, त्यसपछि हामी यसमा मसला बनाउँछौँ। ब्रोकोलीलाई म यही पानीमा हालेर बोइल गरिदिन्छु, कुनै फरक पर्दैन। यसलाई धेरै बोइल गर्नु पर्ने हुँदैन ब्रोकोलीलाई, खालि एक उबाल आए यसलाई निकालिदिँदाखेरि हुन्छ। यो काँचै हल्का बोइल गरेर खान सकिन्छ ब्रोकोली। पास्तालाई मैले बोइल गरेर निकालेको छु। पास्ता बोइल भइसकेको छ। यसलाई यता राख्नुहोस् सेपरेट, हल्का सेलाउँदै गर्छ। त्यसपछि हामीले तरै ब्रोकोली बोइल गरेको छु मैले, यो हल्का बोइल भइसकेपछि यसलाई निकालिदिन्छु। त्यसपछि मैले यसमा पास्ताको मसला कसरी बनाउने भन्ने बारेमा हजुरहरूलाई बताउन जानेछु। ब्रोकोली पनि बोइल भइसकेको छ। यसलाई 1 देखि 2 मिनटभित्रभन्दा धेरै उबाल्नु पर्ने हुँदैन, यो तुरन्त बोइल हुन्छ। यो हजुरहरूले 1 मिनट उबाल्नु भयो भने यो तुरन्त बोइल भइहाल्छ, त्यसैले धेरै उबाल्नु पर्ने हुँदैन। हाम्रो ब्रोकोली पनि रेडी छ, ब्रोकोली रेडी छ, पास्ता रेडी छ। अब म हजुरहरूलाई कसरी बनाउने त भन्ने बारेमा बताउन गइरहेको छु। भिडियोलाई ध्यान दिएर हेर्नुहोला है त। पास्ता बनाउनको लागि सर्वप्रथम हामीले यसमा तेल हाल्छौँ। हामीलाई आवश्यकता अनुसारको हामीले यसमा तेल हाल्छौँ। त्यसपछि हामीले यसमा गार्लिक चप हालेर हल्का यसलाई हल्का रातो हुन दिने, हल्का। त्यसपछि हामीले प्याज र प्याज हाल्छौँ। प्याज र लसुनलाई साथमा भुनेर हल्का रातो पार्ने, ब्राउन। कुनै गाह्रो छैन पास्ता बनाउनको लागि, हजुरहरूले घरमा आरामले बनाएर खान सक्नुहुन्छ। आधा घन्टाको काम हो। पास्ता बनाउन कुनै दुःख छैन। पास्ता बनाउँदा सकेसम्म ओलिभ ओइल युज गर्नुभयो भने धेरै राम्रो। ल साथीहरू, मेरो यो जुन मैले प्याज र लसुनलाई भुनेको थिएँ त्यो अब रातो भइसकेको छ। अब यसमा हामीले हाल्छौँ जुन मैले पहिला ब्लान्च गरेर टमाटरलाई त्यसको बोक्रा निकालेर प्युरी बनाएको थिएँ, यो टमाटर प्युरी अब हामीले यसमा हाल्ने। हामीलाई कति चाहिन्छ त्यही अनुसार हाल्छु म। अब यसलाई एकदम राम्रोसँग पकाउनु पर्छ हामीले। टमाटर प्युरी हालिसकेपछि यसलाई एकदम राम्रोसँग पकाउने, त्यसपछि हाम्रो काम त अगाडि बढी नै रहन्छ। अब यसलाई एकछिनसम्म राम्रोसँग पकाउनुहोस् जबसम्म यो थिक बन्दैन। यसलाई पकाएर थिक बनाउनुहोस्, गाढा बनाउनुहोस्। त्यसपछि हामीले यसमा मसलाहरू एड गरेर लास्टमा पास्ता हाल्नेछौँ है त। साथीहरू, मेरो यो टमाटर जुन मैले मसला भुनेको थिएँ यो लगभग गाढा भइसकेको छ। अझै हल्का गाढा हुन बाँकी नै छ, तर केही मात्रामा गाढा भइसकेको छ। अब यसमा म हाल्छु मसलाहरू। मसलामा हामीले हाल्नुपर्छ नुन हाल्नु पर्यो, टेस्ट अनुसारको नुन पहिला। त्यसपछि टमाटर थोरै अमिलो हुने हुनाले यसमा थोरै हामीहरू सुगर हाल्छौँ, यो अमिलोपनलाई हटाउँछ यसले र हल्का गुलियो हुँदाखेरि अझै राम्रो हुने हुनाले पास्ता हल्का सुगर हाल्छौँ यसमा। त्यसपछि हामीले हाल्छौँ टमाटर केचप। टमाटर केचप हाल्छौँ हामी थोरै। टमाटर केचप हाल्दाखेरि यसको टेस्ट अझै बढ्ने हुनाले टमाटर केचप पनि हाल्न सकिन्छ। पास्ता बनाउँदाखेरि टमाटर केचप हाल्दा कुनै नराम्रो हुँदैन। त्यसपछि हामीले हाल्छौँ ओरेगानो। होटल लाइनमा काम गर्नुहुन्छ भने मित्रहरूले पास्ता बनाउँदाखेरि पक्कै पनि युज गर्नुहोला ओरेगानोलाई। त्यसपछि हामी हाल्छौँ थाइम। थाइम पनि हाल्न सक्नुहुन्छ। एकदम पास्ताको फ्लेभर एकदम राम्रो दिन्छ थाइमले, त्यसैले यसमा थाइम युज गर्न एकदम जरुरी छ। होटल लाइनमा काम गर्ने मान्छेहरूले घरमा पास्ता गराउँदै हुनुहुन्छ भने ओरेगानो थाइम नहाल्दा पनि कुनै फरक पर्दैन हजुरहरूले। अझै यसलाई केही बेरसम्म पकाइसकेपछि बल्ल हामी यसमा पास्ता हाल्छौँ है त। अझै यो पूर्ण रूपमा पाकिसकेको छैन, यसमा अझै थोरै केचप एड गर्नुपर्ने देखेँ मैले, त्यही भएर म थोरै केचप एड गर्दैछु। यसमा चाहिने मात्रा अनुसार केचप एड गर्नुहोला। अब म यसमा हाल्छु जुन मैले घिसेर राखेको थिएँ चिज थियो मसँग, चिज होटल लाइनमा काम गर्ने साथीहरूले यसमा चिज हाल्दा नै राम्रो। त्यसपछि चिल्ली फ्लेक्स हाल्छु म। हल्का पिरो रुचाउने साथीहरूले चिल्ली फ्लेक्स हाल्दा राम्रो। यदि पिरो रुचाउनुहुन्न, पिरो खान सक्नुहुन्न भने चिल्ली फ्लेक्स नहाल्दा पनि राम्रो हुन्छ। ल साथीहरू, यो मसला रेडी भइसकेको छ। अब म यसमा हाल्छु पास्ता। यसमा म पास्ता हाल्छु र राम्रोसँग मिक्स गरेपछि हाम्रो पास्ता रेडी हुन्छ। अलिकति भाँडो सानो भएको हुनाले मलाई अलिकति हल्लाउन गाह्रो जस्तो छ। घरमा त जस्तो पाए त्यही अनुसारको भाँडा हुन्छ, हजुरहरूले ठुलो भाँडो युज गर्दा राम्रो। पास्ता रेडी भइसकेको छ लगभग। तपाईँहरूले सजिलो तरिकाले घरमा पास्ता बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई फलो गरेर हजुरहरूले घरमा पास्ता बनाउन सक्नुहुन्छ। पास्ता बनाउन कुनै गाह्रो छैन। बच्चाहरूलाई धेरै मनपर्ने पास्ता, स्कुल जाँदाखेरि नास्ता सजिलो तरिकाले बनाउन चाहनुहुन्छ भने पास्ता बनाउनुहोस्। बच्चाहरू पनि खुसी, हजुरको समय पनि बच्यो अनि स्वादिष्ट पनि, त्यसपछि फाइदाजनक पनि पास्ता। त्यही भएर हजुरहरूले घरमा पास्ता बनाउन सक्नुहुन्छ। मेरो पास्ता रेडी भइसकेको छ। अब यसमा म हाल्छु थोरै ब्रोकाउली। थोरै ब्रोकाउली जुन मैले बोइल गरेर राखेको थिएँ, ब्रोकाउली हाल्दा राम्रो हुन्छ। त्यसपछि हामीले यसमा मकैहरू युज गर्न सकिन्छ, मसरुम छ भने मसरुम पनि युज गर्दा राम्रो। हजुरहरूलाई जे मन लाग्छ भेजिटेबलहरू थोरै थोरै हाल्नु भने यसमा कुनै नराम्रो टेस्ट आउने हुँदैन। त्यसैले हजुरहरूले भेजिटेबलहरू युज गर्न सक्नुहुन्छ। अब मेरो पास्ता रेडी भइसकेको छ। कृपया यो रेसिपी मनपर्छ भने हजुरहरूले लाइक र कमेन्ट गर्न अनि सेयर गर्न नभुल्नुहोला है त।